असार 15 मा यसो हेर्नु यहाँ बजार बस्तीबाट बस्ती अनि बजारेहरू फेरि बस्तीमा हिँड्छ।
ए
यहाँ धान रोप्न गएको हेर्नु त चिटिक चिटिक हात खुट्टा र मैला लाग्छ जस्तो भयो। मान्छेहरू चाहिँ धानमा पस्दा कस्तो होला, खेतमा पस्दा चाहिँ
धान रोप्न, खेत रोप्न, धान रोप्न।
खेतमा धान रोप्न ऊ तल। यो चाहिँ अब सन्तोष पापाको खेत। बिहान मात्रै थाहा पाएको आजको रोपाहरू यहाँ भर्खर छ है, 11 बजिसक्यो, यतिखेर हिँड्दैछ भर्खर हो, कहिले पुग्ने हो।
आजको रोपा, आजको रोपाहरू।
हो र
अनि कसो न अब अघि चाहिँ किन लगाएको हो?
असार 15 मा आज यहाँ हाम्रो सन्तोष पापाको खेत रोप्नु हुँदैछ त।
अब धान फलाउनुको लागि
धान फलाउनु पर्यो। अब यो अहिले रोपेको धान कहिले फल्छ त?
अब मङ्सिरमा
मङ्सिर भनेपछि अहिले असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 5 महिनापछि ठक्कै पाक्छ।
असार पाक्छ।
यो कतिको यो बिउ हो, कति जान्छ, कतिको बिउ जान्छ यहाँ?
यसमा 12 पाथी जस्तो जान्छ,
12 पत्ती जस्तो जान्छ। अनि मजाले सफ्रेर फल्यो भने कति कति मुरी फल्छ?
हुन्छ 15 मुरीसम्म।
15 मुरी जस्तो हुन्छ। त अरू के के भन्छ?
माना खाएर मुनि फलाउने चाहिँ अब अलिकति हुनु पर्यो नि त, अब परिवार हुनु पर्यो, गोरु हुनु पर्यो, अनि पाखुरा हुनु पर्यो,
अनि चाहिँ सकिन्छ।
अनि खेतालाहरू हुनु पर्यो, घरको परिवार हुनु पर्यो।
अनि मात्रै त्यसपछि मात्रै सकियो रोप्नु है,
अनि घरको मात्रै त घरको मान्छेले मात्रै त सक्दैन, अब खेताला पनि त चाहियो नि त, यत्रो खेताला छ नि त।
सक्दैन। ल हुन्छ।
हो
हो त्यो चाहिँ माया नगरे सही सही तान्दा हुन्छ, बल्लाएर क्या।
होइन, खोज्नु खोज्नु पनि छैन, कसैको त लाग्दैछ पनि, मात्रै गरिरहेको छ।
बहिनीको माथि ब्याग, मेरो माथि ब्यागमै छ। बिर्सेन रहेछ हौ अर्जुन, यत्रो वर्ष बाद धान आमाले के होइन भोलि त धान रोप्नुपर्छ आउँदैन भनेको कसको भनेको त अब त्यही निकनेमको भनिदिइहाल्यो हो, निकनेमको त। त्यसो भए आमा म पनि आउँछु नि भन्ने होइन, आमाले आइज ल भोलि भेट्नुपर्छ अरे।
निरज मजा आउँदैछ?
झन् खुसी हुनुहुन्छ अहिले त। कस्तो हुनुहुन्छ अहिले त गाइस, फेसबुक खेलेको हाले गाइस है।
ल असार 15 मा त प्र्याक्टिस हुँदैछ। सानोमा अलिअलि गरेको काम हो। अब यसो अलिक पैसा त काम बजार पुग्ने बेसी भइयो, काम गर्नु साह्रो जानिँदैन।
पहेँलो र उयो देखेको कस्तो देखेको। अब चाहिँ भने घाम लाग्यो, घाम भन्नाले कडा घाम चाहिँ छैन, पानी रहेर निकै रमाइलो भएको छ। यो माथितिरबाट बाउसीहरूले बस समाउँदैछ, हलीहरू अघि नै गइसक्यो। यहाँदेखि उँधो रोपारहरू तलसम्म सबै लागि परिरहेछ है। गाई राखेको छ भन्नुहोस् न,